झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा।
सबै मेरो मित्रहरू चाहिँ कोही चाहिँ गिटार बजाउने, कोही हार्मोनियम बजाउने, कोही दुक्की तबला बजाउने, कोही गीत गाउने, उनीहरूको सङ्गतको कारणले आज म लाक्पा शेर्पा।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
एक ठाउँमा लडेर बिहोस पनि भयो। अब म चाहिँ मरेको मलाई थाहा छैन, जिन्दगीमा चाहिँ मरेर चाहिँ कहाँ पुग्छ भन्ने मैले त्यो ठाउँ पनि पुगेर फर्के जस्तो लाग्यो क्या।
पाएको जिन्दगी व्यर्थमा फाली, हसिलो जिन्दगी नशामा भुली, बाँच्ने दिनहरू।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार, लसो फ्याफुल्ला जोजोलपा झरले त सिधाले बामस्ते सेवारो छ्याजलो तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई। तपाईँ नेपालको दुनटार खोज लेक बेसी हिमाल पहाड तराईबाट हेर्दै हुनुहुन्छ अथवा तपाईँ विदेशको जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनु भएको छ, निहाल्दै हुनुहुन्छ, काम गर्दै हेर्दै हुनुहुन्छ अथवा तपाईँ बसी बसी हेर्दै हुनुहुन्छ अथवा तपाईँ बेडमा पल्टेर हेर्दै हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हेर्नु भएको छ इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीलाई अत्यन्त माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ। यसै गरी क्यामेरामा हामीलाई आज साथ दिइरहनु भएको छ विवेक ओली र मिलन सापकोटाले। अन्य बसाइहरूमा जस्तै आजको बसाइमा पनि हामीले अतिथिसँग अन्तरङ्ग भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज अत्यन्त दिग्गज व्यक्तित्व, अत्यन्त वरिष्ठ कलाकारको घरैसम्म हामी आइपुगेका छौँ। म अतिथिको बारेमा नाम जोड्नुभन्दा पनि पहिला उहाँको गीत जोड्न चाहन्छु। तपाईँले धेरै सुन्नुभएको गीत, मलाई पनि अत्यन्त मन परेको गीत, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा। थाहा पाइसक्नुभयो तपाईँले। अझै पुगेन भने फेरि पनि म एउटा भन्छु, ए नि लैलै हो बुढापाकाहरू भन्थे। यसै गरी म अर्को तपाईँलाई भन्छु, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न भनेपछि अनि उहाँले भन्नुहुन्छ, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। तपाईँले पक्कै थाहा पाइसक्नुभयो। हाम्रो साथमा यतिखेर वरिष्ठ गायक हुनुहुन्छ लाक्पा शेर्पाज्यू, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम इन्द्रेणी समाजमा। नमस्कार,
नमस्ते बहिनी, यति बयान गर्नुभयो मलाई अप्ठ्यारो आराम छु।
आराम हुनुहुन्छ? धेरै धेरै धन्यवाद। कतिले त लाक्पा शेर्पा हो र झस्किएर दुख्छ यो मुटु मेरो गाउने पनि भनेर झस्किनुहुन्छ। यो त गुलाम अलीले गाएको होला, यो त नारायण गोपालले गाउनु भएको होला, यसरी आउँछ क्या। अनि कतिले चाहिँ ए उहाँ अझै हुनुहुन्छ पनि भन्नुहुन्छ। तपाईँ यस्तो हिष्टपुष्ट एकदमै 16 वर्ष जवानी जस्तो देखिरहेको छु, के हो यसको राज?
सबैभन्दा त मुख्य चाहिँ सकारात्मक सोच चाहियो होइन। बहिनीले यस्तो राम्रो आँखाले हेर्नुहुन्छ मलाई, दाइ कस्तो राम्रो भनेर भन्नुहुन्छ मलाई, त्यो भएपछि यसो हो राम्रै हो कि जस्तो लाग्छ मलाई।
विविध कार्यक्रमहरूमा हाम्रो जम्का भेट हुन्छ, त्यो कार्यक्रमहरूमा तपाईँलाई टक्क आइरहँदाखेरि एकदमै खुसी लाग्छ, गर्वले यो छाती फराकिलो हुन्छ।
हजुर
हामीले सम्मान गर्नुपर्ने हाम्रा वरिष्ठ गायक लाक्पा शेर्पाजी भनेर एकदमै दिल खुस लाग्छ क्या हजुरलाई देख्दाखेरि।
धन्यवाद। अब बहिनीहरूले यसरी माया गरिदिनु भयो, म यसरी नै नयाँ नयाँ गीतहरू पस्किनेछु नि त नि।
अझै नयाँ गीत पस्कने उहाँको जोस जाँगर मरेको छैन। त्यसैले तपाईँले यो कार्यक्रमलाई छिटोभन्दा छिटो सेयर गर्न नबिर्सनुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, किनभने तपाईँले जब सेयर गर्नुहुन्छ नि अनि मात्र सबैले अझ धेरै लाक्पा शेर्पाले के के गर्दै हुनुहुन्छ उहाँहरूले खोज्नुहुन्छ। यतिखेर भने म धेरै गफ गर्दिनँ, उहाँलाई भेट्दाखेरि गीतै सुन्नेतर्फ हामी अगाडि बढ्छौँ। सुरुवातमा कुन गीत सुनाउनुहुन्छ?
विशेष लाक्पा शेर्पा भनेपछि सबैले नै झस्केर दुख्छ भन्नुहुन्छ होला होइन।
आहा,
अब हुन्छ, अब यहाँहरूलाई अत्याधिक मन परेको गीत यहाँहरूको समक्ष म एक दुई लाइन सुनाउँछु। यसको शब्दकार मन्जु शर्मा, सङ्गीतकार मदनदीप भीम।
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ। राखेको थिएँ त्यो तिम्रो तस्बिर आँखैमा खिचेर, राखेको थिएँ त्यो तिम्रो तस्बिर आँखैमा खिचेर, आँखाबाट झर्दछ आँसु रोकिन्न रोकेर, रोकिन्न रोकेर, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा। यति मिठो गजलका शेरहरू यति धेरै पटक सुनेको छु कि मैले यो गीत धेरै पटक आँसु पनि बगाएको छु। मैले जस्तै यो गीतमा लाखौँले आँसु बगाउनु भएको छ। धेरैको मुटु झस्किएर रुन्छ अनि दुख्छ कसैको यादमा। हजुरको चाहिँ दुखेको छ कि छैन?
झस्केर दुख्ने चाहिँ यो जुन चाहिँ शब्दकार हुनुहुन्छ नि, उहाँ रचनाकार मन्जु शर्माजीलाई दुखिया हो। अब उहाँको दुखाइको पीडा कसरी चाहिँ उहाँले यो शब्दमा चाहिँ व्यक्त गर्नुभएको छ, त्यसलाई चाहिँ मैले मेरो स्वरबाट चाहिँ मैले उतारिदिएको स्वरबाट।
यो कति सालको कुरा थियो?
46 साल, 2046 साल।
2046 सालको। अब हामी गीत सङ्गीतको बारेमै कुराकानी गर्छौँ, हजुरको व्यक्तिगत जीवनको बारेमा पनि कुराकानी गर्छौँ। लाक्पा शेर्पाको जन्म कहाँ भयो?
जन्म चाहिँ इलाममा भयो।
इलाममा जन्मिनु भयो। बालापन इलाममै बित्यो।
जन्मेपछि मेरो मातापिताले मलाई दार्जिलिङमा शिक्षा दीक्षाको लागि त्यहाँ नै मेरो शिक्षा दीक्षा दार्जिलिङमा भयो। अब लगभग त्यहाँ नै मेरो स्नातकसम्म चाहिँ मैले शिक्षा दार्जिलिङमा हासिल गरेँ। अनि त्यही शिक्षा हासिल गर्ने क्रममा चाहिँ या ठुल्ठुला चाहिँ सङ्गीतका हस्तीहरूसित मेरो चाहिँ उहाँसित भेट भयो, मैले उहाँसित सङ्गत गर्ने मौका पाएँ। अनि त्यही मार्फत चाहिँ अब यो शेर्पा जाति कसरी गीत गाउने भयो भन्ने एउटा कौतूहलता पनि हुनसक्छ यहाँलाई अवश्य होइन, किन भन्दा
हो, मैले त्यो सोध्नेवालामै थिएँ।
अब यो चाहिँ कस्तो भन्नेलाई चाहिँ सङ्गत गुणाको फल भन्ने कुरो हुँदो रहेछ कि। अब जस्तो मैले चाहिँ म स्कुले जीवनमा चाहिँ मेरा मित्रहरू थिए, उहाँहरूसित चाहिँ अब सङ्गत गर्ने क्रममा चाहिँ उहाँहरू सबै मेरो मित्रहरू चाहिँ कोही चाहिँ गिटार बजाउने, कोही हार्मोनियम बजाउने, कोही दुक्की तबला बजाउने, कोही गीत गाउने, उनीहरूको सङ्गतको कारणले आज म लाक्पा शेर्पा साङ्गीतिक क्षेत्रमा चाहिँ यहाँसम्म आउनको लागि ती मेरो चाहिँ भनौँ न मित्रहरूको सङ्गत गुणाको फल भनिन्छ नि, त्यसले हो कि जस्तो हो।
साथीसँगै
त्यो
इलामतिरकै साथी हुनुहुन्थ्यो कि दार्जिलिङतिरकै साथी हुनुहुन्थ्यो?
दार्जिलिङतिरै, म दार्जिलिङमै स्कुल पढ्दाखेरि त्यहाँनिर त्यही हामी 8-9 क्लासमा पढ्दाखेरि धेरै साथीहरू थिए। हजुर।
अहिले भेटुन्छ उहाँहरूसँग?
एकजनाले चाहिँ मलाई बेला बेला फोन गर्छ, हेर बा तँ त हामीसित हेर पहिलोचोटि तँलाई हामीले स्टेजमा चढाएको, तैँले त धेरै चाहिँ राम्रो गरेस्, हामीलाई तँलाई देख्दा गर्व लाग्छ भनेर फोन गर्छ। अनि बेला बेला म उनीहरूको नाम पनि लिन्छु होइन। एकचोटि चाहिँ त्यो स्कुलको चाहिँ 90औँ वार्षिक उत्सवको गाँठमा चाहिँ मलाई पनि उहाँले निमन्त्रणा गर्नुभएको थियो। म मेरो कार्य व्यस्तताको बावजुद त्यहाँ हुन सकेन। त्यो बेलामा उनीहरूले धेरै मिस गरेछ। अनि मलाई त्यो बेला फोन गरेर तैँले यसरी गीत गाउँथेस्, तँ आएको भए चाहिँ कति रमाइलो हुन्थ्यो भनेर रुँदै थियो क्या त्यतिखेर। अब मेरो यहाँ अलिकति कार्य व्यस्तता थियो।
के कारणले जानु भएन तपाईँ?
सन् 2022 सालमा चाहिँ फेरि स्कुल यो त्यो हाम्रो स्कुलको चाहिँ 100 वर्षको चाहिँ यो वार्षिक उत्सवमा चाहिँ आउनुपर्छ भन्ने छ। अनि सायद अब आउने वर्षमा चाहिँ म जान्छु।
जानुहुन्छ, त्यो कार्यक्रम पनि हेर्न पाऊँ। तपाईँ फेसबुकमा पनि धेरै अपडेट भइराख्ने मान्छे। 2020 सालमा तपाईँको जन्म इलाममा भयो, त्यसपछि तपाईँ कलाकारितामा निरन्तर बालापनदेखि लाग्नुभयो। त्यो बालापनमा तपाईँलाई याद छ कुन गीत चाहिँ गाएर सुरुवात गर्नुभएको थियो?
जुन चाहिँ मैले मेरो स्कुलले साथीहरूको कुरा गर्दाखेरि हामी क्लासमा चाहिँ यसै बसेर त्यसै गीत गाउँथ्यौँ, उनीहरूले गाउँथ्यो, मैले उनीहरूको गीतमा लय लय गरेर सिक्थेँ। यो सिक्ने क्रममा चाहिँ हाम्रो सर चाहिँ क्लासमा नआएको बेलामा चाहिँ साथीहरूसित के गफ गर्ने अनि गीतहरू गाउने उनीहरूसित, अनि उनीहरूको लयले मैले पनि गीत गाउँदा चाहिँ कहिले टेबल ठटाउँदै मुखले म्युजिक दिँदै गाउने क्रममा चाहिँ अनि प्रायः प्रायः गाइन्थ्यो। एक दिन चाहिँ कस्तो भयो भन्दालाई त्यहाँ चाहिँ त्यो स्कुलको अभिभावक चाहिँ छोराको चाहिँ के समस्या परेर स्कुलमा आउनु भएको रहेछ। अनि हेड सरको अफिसमा बसेर त्यो कुरा गर्ने क्रममा चाहिँ अनि हेड सरको अफिसमा चाहिँ मैले गीत गाएको स्वर चाहिँ गएछ। अनि अब हेड सरको अफिसमा चाहिँ अब अलिक उच्छृङ्खल चाहिँ विद्यार्थीहरूको त्यस्तो चाहिँ कार्य देखेर चाहिँ अब एउटा चाहिँ अब त्यहाँ जो हेड सरलाई पनि एउटा चाहिँ हिंताबोध हुन्छ, अनुशासनहीन रहेछ स्कुलको भन्ने एउटा हुन्छ नि। अनि त्यो भएपछि चाहिँ उहाँ जुन चाहिँ अभिभावक चाहिँ उहाँको छोराको चाहिँ काम सकेर जाने बित्तिकै चाहिँ उहाँले चाहिँ अनि सरलाई भनेर त्यो को को रहेछ त्यो क्लासमा अब गीत गाउने त्यसलाई लिएर आउनुहोस् भनेर त्यहाँ अर्को सरलाई भनेपछि एकैचोटि ढोका खुल्ने क्रममा चाहिँ अब त्यतिखेर मैले गीत गाइसकेको थिएँ, मेरो साथीहरूले मुखले म्युजिक बजाउँदै कहिले चाहिँ रमाइलो गर्दै थियो। अनि त्यो ढोका खुल्ने बित्तिकै सरले जो जसलाई देख्नुभयो ती चारजनालाई चाहिँ समातेर त त त त त हिँड भनेर चाहिँ हेड सरको अफिसमा लानुभयो। अनुशासन चाहिँ हीन काम गरेकोमा चाहिँ उनीहरूलाई चाहिँ स्कुलबाट सस्पेन्ड गर्ने, डिसिप्लिनरी एक्सन लगाउने कि के भन्ने कुराहरू चलिरहेको बेलामा तर हेड सरको मनमा चाहिँ के भएछ भने यो एउटा राम्रो स्वर भएको छ, यिनीहरूले चाहिँ कसले गाउँदा गाउँदो रहेछ, को चाहिँ रहेछ भन्ने ती सबैलाई ए तैँले गाएको हो भनेर त्यो मेरो साथी राजुलाई सोध्यो। अब उसले त गाएको होइन, अनि त्यो को हो त गीत गाउने भनेपछि अब साथीहरू मजबुर, अब त्यो लाक्पा हो भनेपछि अब म चाहिँ बचेको थिएँ अघि त्यहाँनिर होइन। त्यो पछि चाहिँ अनि सर आएर चाहिँ मलाई ए तँ आइज लाक्पा भनेर लग्यो, भित्र लगेपछि अब चाहिँ मार्ने भयो अब।
के भन्नुभयो त्यसपछि?
अनि तैँले गाएको हो भन्दा त अब होइन भन्नु भएन, हो सर भन्नु। अनि तिमीहरू अनि गीत सङ्गीतमा लाग्नु हो, यसरी यसो क्लासमा बसेर यस्तो चाहिँ अनुशासन काम यस्तोहरू गर्ने हो यस्तो भनेर गाली गर्नुभयो, धेरै गाली गर्नुभयो। अनि पछि चाहिँ उहाँले ठिकै छ तिमीहरूले गरेको राम्रो हो, तर यस्तो चाहिँ तिमीहरूले प्र्याक्टिस गरेर चाहिँ स्टेजमा गएर गाउने हो, यसै क्लासमा आएर चाहिँ प्यारेन्ट्सहरू अफिसमा आए बेला तिमीहरूको यस्तो अनुशासन देखेपछि मलाई अप्ठ्यारो हुन्छ भन्ने एउटा उनी आएको ठाउँ बसेपछि अनि ल योपालिको चाहिँ यो गुरु पूर्णिमामा चाहिँ तैँले चाहिँ स्टेजमा चढेर हामीलाई गीत सुनाउँछस् भनेपछि चाहिँ अनि मैले हुन्छ नि त गर भनेपछि त गर्नु पर्यो।
ए
त्यही साथीहरू मिलेर चाहिँ अनि एउटा गुरु पूर्णिमाको दिन चाहिँ हामीले त्यो दिन चाहिँ कार्यक्रम गर्नुभयो।
हो, कार्यक्रम गर्नुभयो।
त्यो दिन गीत गाएँ, गीत गाएर सबै साथीहरूले खुसी भयो।
एक टुक्रा सुनाउनु न, त्यो दिन कुन गीत सुनाउनु भएको थियो?
म कहिले पनि अब मान्छे अगाडि बोल्नु नसक्ने, अब केही गर्नु नसक्ने, एकदमै जहिले पनि पछाडि पछाडि मात्र। अनि त्यो दिन चाहिँ कस्तो भन्दालाई हाम्रो शिक्षक दिवसमा चाहिँ हाम्रो स्कुलको क्याप्टनले चाहिँ हाम्रो गर्ल्स स्कुलको चाहिँ ती दिदी बहिनीहरूलाई चाहिँ 10 जनालाई अगाडि राखेको छ। अब म केटाको अगाडि गाउन त नसक्ने, झन् केटी अगाडि देख्दा त झन् कस्तो यस्तो गाह्रो, अब गीत गाउन पऱ्यो। अनि हातमा चाहिँ पेपर लियो, त्यो केटीहरूलाई देखेपछि जिउ काम्ने, जिउ चाहिँ पसिनाले भिज्यो। अब गाउन त गाइरहेको छु, के गाइरहेको छु भनेपछि त्यो गाइसकेपछि चाहिँ अनि सबैले ए राम्रो भएछ भनेपछि चाहिँ अनि प्रकारको छ अब गाइसकेपछि सबैले राम्रो भयो भन्दाखेरि चाहिँ अनि ठिकै लाग्यो।
अनि बल्ल आँट आयो।
48 वर्ष जस्तो भयो के अरे गीत गाएको। मैले सम्झेँ यो कसको गीत हो भन्ने पनि थाहा थिएन, मलाई साथीहरूले सिकाएको थियो। अब शब्दकार को हुनुहुन्छ, सङ्गीतकार को भन्ने थाहा छैन। म एक लाइन यहाँहरू सम्झनाको लागि सुनाउँछु। यो जिन्दगीमा पहिलोचोटि मैले स्टेजमा चढेर गाएको गीत हो। मेरै मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदेऊ, मेरै मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदेऊ, तिम्रा सपनाका रहर बोकेर ईश्वर खोज्न नआइदेऊ, मेरै मन्दिरमा। अब यो त्यो कसको गीत भन्ने थाहा थिएन होइन। जसपछि यसो सोच्दाखेरि मेरो मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदेऊ, तिम्रा सपनाका रहर बोकेर हत्या कहिले नगरिदेऊ भन्ने गीत। ए ठिकै हो कि के जस्तो लाग्छ।
बालापनमा चाहिँ तपाईँ चकचके ज्ञानी कस्तो टाइपको छोरा हो?
चकचके थियो। अनि 6-7 क्लास पढ्दाखेरि चाहिँ मेरा टोलका एकजना साथीहरूले चाहिँ उनीहरू मार्सल आर्ट कराते सिक्थ्यो, अनि उनीहरूसित मलाई पनि कराते सिकाउँथ्यो। अनि पछि सिक्दै सिक्दै गएपछि अनि फेरि मलाई त्यो करातेमा त्यति मन गएन। जब सङ्गीत सिकेपछि चाहिँ म त शान्ति हुने, झगडा गर्ने मन नहुने, कसैलाई नराम्रो भन्नु नहुने, त्यस्तो प्रकारको चाहिँ यो सङ्गीत बढ्दो रहेछ।
फिलिङ्स बढ्दै जाने रहेछ।
जे पनि शान्त बस्ने। यो सङ्गीतले चाहिँ हामीलाई एकदमै मेडिटेसन गराउँछ। जति जति म गीत गाउँदै जान्छु, जति गर्दै जान्छु, उति मनमा शान्ति एकदमै पिर त सबैलाई हुन्छ होइन।
आहा,
त्यसले गर्दा सङ्गीत भन्ने कुरो चाहिँ यस्तो कुरो रहेछ कि जुन कुरोले चाहिँ हामीलाई एकदमै हल्कासित सबैसित राम्रो बोल्ने एउटा त्यो मिजाज सिकाउँछ कि जस्तो लाग्छ।
एकदमै। तपाईँले सङ्गीतको औपचारिक कक्षाहरू पनि लिनुभयो दार्जिलिङमा हुँदै?
3-4 महिना गएर यसो गुरुजीसित यस्तो सिक्ने मतलब जमर्को गरेको थिएँ। तर अब त्यतिखेर के भन्दालाई अलिकति अब भनौँ न हामी यता गाउँबाट गएको, अब त्यहाँ सहरमा बस्नुपर्ने, अलिक आर्थिक स्थिति राम्रो नभएको कारणले गर्दाखेरि मैले आफै सकेन कि 1-2 महिना गएँ।
सिक्न सक्नु भएन।
अब त्यो मैले स्कुलको फी पनि तिर्नुपर्ने, अब म्युजिक सिकेको फी तिर्नलाई अलिक गाह्रो गाह्रै हुन्थ्यो। मैले त्यस्तो सानोतिनो व्यापार गर्ने, अब आमाले चाहिँ यस्तो सानोतिनो अब भनौँ न यो भट्टी पसल जस्तो हुन्छ नि, त्यस्तो चलाउने।
बुवा आमा के गर्नुहुन्थ्यो तपाईँको? चलाउनु भएको थियो?
अब अघि सानोमा मेरो पिताको स्वर्गीय भइसकेपछि अब आमाले त्यो घर धान्नलाई धेरै समस्या भएको कारणले गर्दाखेरि अनि यो सङ्गीतको कारणले मैले धेरै चाहिँ मेरो चाहिँ पढाइमा मैले धेरै कुरामा चाहिँ मलाई यसले धेरै सहज बनायो।
ए,
किन भन्दा म धेरै कार्यक्रममा जान्थेँ, त्यहाँबाट 1-2 पैसा पाउने, त्यसले नै आफ्नो चाहिने आवश्यकता भयो। त्यसले गर्दाखेरि अब घरमा पनि सहयोग हुने अनि मेरो पढाइमा पनि त्यो कुरोले धेरै सहयोग भयो। के
भनेपछि तपाईँले स्कुल पढ्दाखेरि स्टेजमा गएर गीत गाएर पैसा ल्याएर घर चलाउनु भयो। त्यो बेलामा तपाईँको बुवा बितिसक्नु भएको थियो। बुवा तपाईँ कति वर्ष हुँदा बित्नुभयो?
13-14 वर्ष।
सानै हुँदाखेरि। तपाईँ कतिवटा दाजुभाइ दिदीबहिनी?
मेरो एउटा दाइ, मेरो दुईवटा बहिनी।
तपाईँहरू दुई दाजुभाइ दुईवटा दिदीबहिनी।
अनि दाइ चाहिँ अब बितिसक्नु भइसक्यो है, म चाहिँ कान्छो।
हजुर कान्छो छोरो।
अनि मेरो दुईवटा बहिनीको चाहिँ अहिले बिहा भएर उतै दार्जिलिङमै छन् उनीहरू।
अहिले चाहिँ घरमा को को हुनुहुन्छ धुम्बाराही काठमाडौँमा?
यहाँ चाहिँ मेरो श्रीमती, मेरो छोरा, दुईजना छोरा दुईजना छोरी, बाँकी छोरीहरू विदेशमा छ।
कतिवटा छोराछोरी हजुरको? म्याम के गर्नुहुन्छ?
नेपाल पर्वतारोहण प्रशिक्षण प्रतिष्ठानको चाहिँ उहाँ अहिले अध्यक्ष हुनुहुन्छ,
हामी सम्मानपूर्वक उहाँको नाम पनि सुन्न चाहन्छौँ।
लाक्पा फुटी शेर्पा।
उहाँसँग चाहिँ तपाईँको भेट कसरी भयो, भनेको विवाह कसरी भयो?
एउटा कार्यक्रम थियो यो मल्ल होटलमा, अनि मलाई चाहिँ यो महिला सङ्घकी अध्यक्ष निमी शेर्पाज्यूले चाहिँ अब त्यतिखेर चाहिँ यो तानको कार्यक्रम मल्ल होटलमा थियो। अनि उहाँले चाहिँ सर एडमन्ड हिल्लरी चाहिँ आउनु हुने रहेछ त्यतिखेर। अनि सर एडमन्ड हिल्लरीले चाहिँ अब शेर्पाहरूलाई सबैलाई माया, एकदम माया गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ निम्मी दिदीले चाहिँ हाम्रो एउटा शेर्पा गायक हुनुहुन्छ लाक्पा शेर्पा भनेपछि, अनि उहाँले मलाई भेट्ने अब इच्छा रहेछ।
एकदमै।
अनि म पनि त्यो जाने क्रममा चाहिँ अनि सर एडमन्ड हिल्लरीसित भेट भयो। अनि त्यो क्रममा चाहिँ अहिले मेरो मिसेसलाई भेट भएपछि अनि त्यहाँबाट त्यो पछि अब नदेखेपछि को हो को हो, देखेपछि माया म भनिन्छ नि, त्यस्तै होला।
चिनजान हुने बित्तिकै मागी विवाह भयो कि भागेर विवाह भयो?
त्यस्तो चिन्ने बित्तिकै बिहा चाहिँ होइन, अब किनभने सिचुएसनलाई पनि हेर्नु पर्यो। अब भेट्यो, बोल्यो, गफ गऱ्यो, आइहाल्यो, चल्यो।
ए, हाई हेलो चल्यो।
अब फेरि यसरी यो भनिन्छ नि, माया बस्नु अगाडि बजारमा हल्ला भयो, त्यो पछि पो उसको मेरो आपसमा सल्लाह भयो भन्छ।
ए, त्यस्तै भयो तपाईँको पनि। उहाँसँग कति सालमा विवाह भयो तपाईँको?
40-45 सालतिर
भनेपछि माया पिरती कति वर्ष लाउनु भयो?
वर्ष दिन जति हो। अब त्यही त हो नि, मैले भने नि अब बजारमा हल्ला भयो। अब अलिकति म पनि एउटा दिदी बहिनी मेरो पनि छ, त्यसले गर्दा सब म पनि कसैको छोरी कसैको चेली हो, त्यसको इज्जत गर्नुपर्छ भनेपछि अब मैले पनि राम्रैसित उहाँको आमा बाउलाई चाहिँ गएर मागेर अनि
अनि लिएर आउनुभयो। एकदमै रमाइलो मान्छे तपाईँ। यो उमेरमा पनि जोस जागर उत्तिकै छ, नयाँ गीतहरू गर्ने चाहिँ तर्खरमा पनि तपाईँ हुनुहुन्छ। तपाईँको झस्केर दुख्छ यो मुटु मेरो, एकान्छा अनि एनी लैलै बुढापाकाहरू भन्थे, नमरी बाँचे, मोती दिएर आँसु लगायत धेरै हिट गीतहरू रहेका छन्। हामीलाई अहिलेको समयमा सुनाउनु पर्यो भने अब कुन सुनाउनुहुन्छ?
हुन्छ, अब यहाँले नै मन पराइदिनु भएको अर्को गीत सुनाउँछु। यो गीतको शब्द चाहिँ एनीलैले बुढापाकाहरू भन्थे, हिँडे भने छेउ लाग्छ, बसे लेउ लाग्छ है त। यसको शब्दकार चाहिँ रमण घिमिरे, सङ्गीतकार एक बेला चाहिँ यो रेडियोमा पनि धेरै चलेको गीत हो, किनभने गीत भन्ने चाहिँ जहिले पनि माया प्रीतिमा आबद्ध, अनि साथै कि बालगीत हुन्छ कि राष्ट्रगीत हुन्छ कि चाहिँ भजन हुन्छ।
मदन दिव्यम।
तर हामी पनि अब बुढाबुढी जसलाई चाहिँ हामीले मान्छौँ उहाँहरूको विषयमा चाहिँ गीतै नभएको कारणले गर्दा म, मदन दिव्यम र अनि रमण घिमिरे बसेर एउटा छुट्टै प्रकारको गीत गर्ने भनेर चाहिँ यो एनीलैले बुढापाकाहरू भन्थे भन्ने गीत चाहिँ हामीले 2049-50 सालतिर गीत रेकर्ड गरेको रेडियो नेपालमा।
हे निलैलै बुढापाकाहरू भन्थे, हिँड्यो भने छेउ लाग्छ, बसे लेउ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ, हिँड्यो भने छेउ लाग्छ, बसे लेउ लाग्छ। हे निलैलै बुढापाकाहरू भन्थे।
निकै मिठो गीतहरू रहेको छ। आजको बसाइमा हाम्रो साथमा यतिखेर वरिष्ठ गायक हुनुहुन्छ, हामीले एकदमै सम्मान गर्नुपर्ने व्यक्तित्व, 5 दशक लाग्न लागिसक्यो गीत गाउँदै गर्नुभएको। यति मिठो गीतहरू उहाँले गाउनु भएको छ कि उहाँको तारिफ गरेरै सकिँदैन, किनभने जुनको अगाडि जुनकिरीको धिपधिपे बत्ती केही होइन। जुनको तारिफ मैले गरेरै सक्दिनँ। यतिखेर म यो भन्न चाहन्छु, तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले इन्द्रेणी मार्फत सघाउन चाहनुहुन्छ अथवा सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो आधिकारिक नम्बर 9841489835 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ। हामी देशको विषम परिस्थितिमा रहिरहेका छौँ। कतै कोभिड-19 कोरोनाले आतङ्क मचाइरहेको छ त कतै बाढी पहिरोले आतङ्क मचाइरहेको छ। तपाईँ हाम्रा विविध समाजसेवाका कार्यहरूमा जुट्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजको बसाइमा हाम्रो साथमा लाक्पा शेर्पाज्यू हुनुहुन्छ। अन्य बसाइहरूमा तपाईँ कसको बारेमा बुझ्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, तपाईँले कमेन्टमा नाम लेख्न नबिर्सनुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्टमा तपाईँले लेखिदिनु पनि हुन अनुरोध गर्न चाहन्छु। फेरि पनि स्वागत छ इन्द्रेणी समाजमा यहाँलाई।
धन्यवाद।
तपाईँ दार्जिलिङमै हुर्किनुभयो, दार्जिलिङमै पढ्नुभयो। तपाईँले दार्जिलिङमै रहँदाखेरि अल इन्डिया रेडियोबाट चाहिँ आफ्नो गीतहरू पनि रेकर्ड गराउनु भयो। त्यहाँ चाहिँ कतिवटा गीत रेकर्ड गराउनु भयो?
त्यहाँ लगभग 60वटा गीत रेकर्ड गरेँ मैले।
त्यहाँ पहिलो रेकर्ड कुन चाहिँ भयो हजुरको?
अब जब मैले स्कुलमा चाहिँ जब स्टेजमा चढेर गीत गाइसकेपछि अनि त्यो पश्चात चाहिँ त्यहाँ दार्जिलिङको गोदुनिस भन्ने गोर्खा निवारक सङ्घ भन्ने ठाउँमा चाहिँ प्रत्येक वर्ष चाहिँ सङ्गीत प्रतियोगिता हुँदो रहेछ। अनि त्यो ठाउँ चाहिँ कस्तो रहेछ भनेदेखिलाई जति नेपाली सङ्गीतका हस्तीहरू अब अम्बर गुरुङ, अब गोपाल योन्जन, अरुणा लामा, अब शान्ति ठटाल, कर्म योन्जन, अब यी अनेक अनेक चाहिँ हस्तीहरू चाहिँ ती चाहिँ त्यो गोर्खा दुःख निवारक अब सङ्घबाट चाहिँ त्यहाँको प्रतियोगितामा चाहिँ उहाँहरूले सफलता हासिल गरेर आइसकेपछि चाहिँ नेपाली सङ्गीतको आकाशमा उहाँ एउटा मूर्धन्य र एकदमै हस्तीहरू भयो। अनि त्यही ठाउँ चाहिँ प्रत्येक वर्ष हुँदो रहेछ। मैले पनि त्यो स्कुल गीत गाउने क्रममा सकेर मैले त्यहाँ चाहिँ जिडिएनएसमा गीत गाउने क्रममा चाहिँ प्रतियोगितामा भाग लिएँ। त्यो मैले 3टा गीत गाएको थिएँ। त्यो नै 3टा गीतमा चाहिँ म प्रथम भइसकेपछि त्यहाँ चाहिँ अब रेडियो नेपालका प्रतिनिधिहरू आउने रहेछ। उहाँले चाहिँ राम्रो सिङ्गरलाई चाहिँ अब अल इन्डिया रेडियोमा चाहिँ भोइस टेस्ट पास दिनु गर्न आउनुहोस् अनि भनेर भन्नु हुँदो रहेछ। अनि म पनि त्यो क्रममा त्यहीमा परेँ। अनि उहाँ मैले पनि अब अल इन्डिया रेडियो फर्म भरेर चाहिँ अनि मैले voice test All India Radio pass गरिसकेपछि मेरो क्याम्पसको जीवन जति चाहिँ मैले अध्ययनको बेलामा नै मैले लगभग 60वटा गीत रेकर्ड गर्ने मौका पाएँ। त्यो
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
18-20 वर्ष त्यस्तो होला।
एक पटकमा पास गर्नुभयो?
एकैचोटि। अल इन्डिया रेडियोमा भोइस टेस्ट पास गर्न धेरै गाह्रो हुँदो रहेछ, धेरै गीतहरू प्र्याक्टिस गर्नुपर्ने, रियाज गर्नुपर्ने। भोइस टेस्टमा पनि उस्तादहरू वरिपरि हुँदो रहेछ, आफ्नो त्यो हेल्पिङ ह्यान्डहरू नहुँदो रहेछ। उनीहरूले कुन कुन गीतहरू तानपुरालाई बजाउने अनि चाहिँ रिदममा बज्दैछ, उनीहरूलाई आफै फलो गर्ने।
ए,
पहिलो चरणमै मैले राम्रो पास गरेँ।
पास गर्नुभयो।
त्यो पश्चात फेरि मैले धेरै गीत गाउँदै गएपछि
अल इन्डिया रेडियोबाट तपाईँले भोइस टेस्ट पास गर्नुभयो, अनि रेडियोले नै तपाईँलाई गीत गाउन दिने रहेछ कि तपाईँले नै गीत लगेर जानुपर्ने, खर्च गर्नुपर्ने के रहेछ?
त्यहाँको चाहिँ अब एप्रुभ सिङ्गर भइसकेपछि मैले भोइस टेस्ट पास गरेपछि चाहिँ उहाँले 2 महिना 3 महिनामा चाहिँ डेट दिँदो रहेछ। अनि उहाँले नै बोलाउँछ, बोलाएपछि अनि हामीले कन्फर्मेसन दिएपछि अनि हामी त्यो दिन चाहिँ गएर त्यहाँ स्टुडियोमा गएर 2-3 वटा गीत रेकर्ड गर्ने होइन, गर्दै गर्दै जाँदा चाहिँ लगभग
ए, 60वटा गीत रेकर्ड गर्नुभयो। अब पहिलो रेकर्डेड गीत चाहिँ अल इन्डिया रेडियोबाट रेकर्ड भएको गीत चाहिँ हामीलाई सुनाउनु पर्नु हजुरले।
यो पहिले चाहिँ गीत चाहिँ मैले अल इन्डिया रेडियोमा जीवनमा पहिलोचोटि गीत रेकर्ड गरेको म सुनाउन चाहन्छु। यो गीतको चाहिँ शब्द सङ्गीत चन्दन लोम्जेल।
निराश भएर जाँदैछु म थाकेर हारेर, जीवन मेरो उजाड छ, अब जीवन मेरो उँध्यारो छ। म जान्छु त्यही बाटोतिर, अब बाटो मेरो अर्कै छ, अब बाटो मेरो अर्कै छ। निराश भएर।
एकदमै मिठो लाग्यो, एकदमै मिठो लाग्यो। तपाईँले त्यो 17-18 वर्षको उमेरमा गाउनुभएको गीत अहिले गाउँदाखेरि पनि त्यत्तिकै फिलिङ्समा, त्यत्तिकै राम्रो आवाजमा स्वर नकमाइकन गाउनुहुन्छ। यसको लागि तपाईँले दिनमा कति घन्टा रियाज गर्ने गर्नुहुन्छ घरमा?
बिहान हल्का रियाज गरिन्छ। अनि अर्को चाहिँ हामी सिङ्गरहरूलाई चाहिँ अलिकति ब्रेदिङ एक्सर्साइज चाहिँदो रहेछ क्या एकदम। यो जुन चाहिँ रामदेवले भन्छ नि कपालभाती के केहरू यस्तोहरू चाहिँ गर्नु पर्दैन, किन यो हाम्रो जहिले पनि गीत गाउँदा सासको काम हुन्छ। त्यसले गर्दा हामीले जहिले पनि यो सासहरू लिने, सास कन्ट्रोल कसरी गर्ने, लामो सास लिने, त्यस्तो गर्ने गऱ्यो भने चाहिँ अनि जहिले पनि स्वर ताजा हुँदो रहेछ। अनि बिहान हल्का यसो
रियाज पनि गर्नुहुन्छ?
रियाज हल्का गर्दाखेरि अनि एक्सर्साइज चाहिँ 1 घन्टा जति गरिन्छ।
एक्सर्साइज कति घन्टा गर्नुहुन्छ दिनमा?
हजुर।
अनि त्यसपछि तपाईँको नयाँ गीतहरू सृजना गर्ने, साथीभाइसँग फेसबुकमा गफ गर्ने, यसै गरी दिनचर्या बितिरहेको आजभोलि?
त्यस्तै त्यस्तै। अब कस्तो भन्छ, कहिले चाहिँ तपाईँको टेलिभिजनबाट इन्टरभ्यू दिनु तपाईँहरू जस्तो बोलाउनुहुन्छ। अब अस्ति यहाँ अर्को अनलाइन टेलिभिजनका कतिवटा उहाँहरूले बोलाउनुहुन्छ। कोही बेला चाहिँ अब मतलब फेसबुकमा चाहिँ कतिले रिक्वेस्ट गर्नुहुन्छ, अब लाइभ आइदिनु पऱ्यो दाइ, तपाईँ गीत सुन्नमा त आतुरित छौँ यता भन्नुहुन्छ। फेरि यस्तो सोच्छु, हामी पनि गीत गाउने मान्छे हो होइन, उहाँहरूले गीत हामी एउटा एक्सपेक्ट गर्ने गीतै हो। अनि त्यसले गर्दा प्रायः प्रायः भन्दाखेरि महिना 2 महिनामा एकचोटि लाइभ आउँछु, तर एकदमै यति रमाइलो हुन्छ कि अब जस्तो 1 घन्टा जति मात्र गीत गाउनु पर्यो भनेर मैले त्यो क्यालकुलेसनमा चाहिँ बसेपछि अनि मसित जोडिने कति चाहिँ मेरा फेसबुकका मित्रहरूले अनि मसित आइसकेपछि मसित म्यासेजहरू पठाउँछ, उहाँले यति रमाइलो इन्जोय गरेर म त गीत गाउँदै जाँदाखेरि 2 2.5 घन्टा गयो पनि थाहा नहुँदो रहेछ क्या।
एकदमै। अहिले पनि त्यस्तै भइरहेको छ है, हामीलाई गफ गरिरहेछौँ, समय गइरहेछ, अझै बसौँ गफ गरौँ जस्तो भइरहेको छ। जस्तो तपाईँले तपाईँको जीवनकालमा अल इन्डियाबाट 60वटा गीत रेकर्ड गरिसकेपछि तपाईँ रेडियो नेपालसम्म, काठमाडौँसम्म चाहिँ कसरी आइपुग्नुभयो?
मैले स्नातक सकेपछि चाहिँ अब हामी गीत गाउनलाई चाहिँ सही ठाउँ त काठमाडौँ रेडियो नेपाल होइन, नेपाली गीत त्यहाँबाट धेरै रेडियो नेपालबाट सुनिन्छ। अब हामीले गीत गायो भने रेडियो नेपालबाट अब धेरै सुनिन्छ। अब मतलब अल इन्डिया रेडियोमा 60वटा गीत गाएँ, तर त्यो 60वटा गीतमा पनि
तपाईँको कस्तो भन्दैलाई अब एउटा गीत चाहिँ माइलस्टोन जस्तो हुन सकेन। अनि त्यहाँबाट रेडियो नेपालमा आउनुभन्दा पनि पहिले चाहिँ रत्न रेकर्डिङ संस्थानले आयोजना गर्ने अधिराज्यव्यापी चाहिँ खुल्ला सङ्गीत प्रतियोगितामा चाहिँ मैले प्रथमचोटि काठमाडौँ आएको एक हप्तामै मैले भाग लिने मौका पाएँ। मैले भाग लिएँ 2041 सालतिर, 41 आएको एक हप्तामा मैले एकदम सफलता हासिल भयो।
कति सालको कुरा यो? आहा
त्यतिखेर म, शम्भु राई र सपनाश्री फर्स्ट सेकेन्ड थर्ड भएको थियौँ त्यतिखेर। अनि त्यतिखेर म सेकेन्ड भएको थिएँ।
आहा आहा। तपाईँ फर्स्ट सेकेन्ड थर्ड के हुनुभयो?
त्यो पश्चात चाहिँ अनि रेडियो नेपालको जन्म उत्सवमा मैले भाग लिएपछि अनि गीत चाहिँ त्यहाँ पनि जितेपछि चाहिँ अनि मैले नातिकाजी दाइसित भेटेँ, नातिकाजीसित कुरा गरेँ। मैले अल इन्डियाको सर्टिफिकेट देखाएपछि उहाँले राम्रो रहेछ, तपाईँको राम्रो छ, ठिकै छ, तपाईँले एउटा चाहिँ फर्मेलिटी जस्तो चाहिँ एउटा सानो चाहिँ भोइस चाहिँ भनेपछि उहाँले फर्मेलिटी जस्तो भन्नुभयो। तर मलाई म पास भएँ, त्यहाँ पनि पास भएपछि गीत रेकर्ड हुने क्रम चाहिँ धेरै चल्नु थाल्यो।
आहा।
अब गीत चाहिँ रेडियो नेपालमा बार भइरहेछ, गीत भइरहेछ, लाक्पा शेर्पा गीत त गाउँछ, धेरैले गीत सुनिरहेछ।
आहा।
अब लाक्पा शेर्पा गीत रहेछ, अब कुन चाहिँ अब गीत चाहिँ के के सुनिरहेछ। अनि 2046मा चाहिँ यो मन्जु शर्माजीसित भेट भयो, उहाँको गीत गाउने अब त्यस्तै मिल्यो, मिलेर मदनदीप बिम दाईसित पनि भेट भयो। अनि त्यहाँबाट पहिलोचोटि मतलब उहाँको गीत चाहिँ मैले रेडियो नेपालमा गीत गर्ने मौका पाएँ। गीत रेकर्ड भइसकेपछि चाहिँ यो गीतले चाहिँ भनौँ न अत्याधिक चाहिँ सफलता भएको रहेछ। मैले सफलता भन्दा पनि दर्शक श्रोताले एकदम मन पराइदिनु भएको रहेछ। दिनमा 8-9 चोटि नबजेको रेडियो नेपालमा दिनै हुँदैन थियो। अनि त्यो साप्ताहिक चाहिँ यो काउन्टडाउन हुन्छ नि, त्यो विकली काउन्टडाउनमा चाहिँ टप 10मा चाहिँ अब बढी फर्माइसीमा बत्तीमा पनि पर्दो रहेछ।
टप 10।
कोही बेला नम्बर 1मा नारायण गोपाल, कोही बेला 2मा भक्तराज, 3मा लाक्पा शेर्पा, अनि को 4मा को, अनि कोही बेला नम्बर 1मा लाक्पा शेर्पा, कोही बेला नम्बर 2मा नारायण गोपाल, नम्बर 3मा भक्त। अनि मैले त अब नारायण गोपालको दाईको गीत होइन, अब कस्तो अब उहाँ त अब हामीले अब कुरा गर्दा हाम्रो त अग्रजहरू मान्नुपर्ने भक्तराज दाई। मैले त मेरो एक नम्बरमा त मैले त बेला बेला यस्तो सपना देखिन्छ नि कोही बेला यस्तो सुन्थ्यो, कति कति फरमाइस गर्ने, कति कति।
सुन्नुहुन्थ्यो रेडियोमा?
अनि म त त्यो झस्केर दुख्छ भन्ने गीत।
कुन गीत थियो त्यो? ओ, हामीले सुरुवातमा सुनिसक्यौँ, त्यो गीत थियो।
अनि त्यहाँबाट त्यो गीत चाहिँ अनि पछि पो अनि त्यहाँबाट हो रहेछ। अब मैले सपना देखेन भने चाहिँ अनि मलाई चाहिँ के लाग्यो,
त्यो 2046 सालमा आएर तपाईँको गीत हिट भयो, तर तपाईँ 2041 सालमा रेडियो नेपाल छिर्नुभयो। रेडियो नेपाल छिर्ने बित्तिकै तपाईँले जुन पहिलो गीत चाहिँ रेकर्ड कुन गराउनु भयो रेडियो नेपालमा?
पाएको जिन्दगी व्यर्थमा फाली भन्ने गरेको त्यो गीत चाहिँ अत्याधिक चर्चामा आइसकेपछि चाहिँ मैले अब सङ्गीत शास्त्रमा पनि राजनीति शास्त्रमा जस्तै चाहिँ जनता भनेको जनार्दन भन्छ, सङ्गीत शास्त्रमा हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ। त्यसले गर्दा यो जनताहरूलाई मेरो चाहिँ मलाई माया गरेर लाक्पा शेर्पा भनेर एउटा चिनारी बनाइदिएँ। यहाँ सम्पूर्ण दर्शक श्रोताहरूको चाहिँ एकदमै आभार व्यक्त गर्छु। साथै अनि अर्को रेडियो नेपाल, जुन चाहिँ रेडियो नेपाल मेरो लागि जसले मन्दिर होइन, रेडियो नेपाल कारणले आज म लाक्पा शेर्पा भएको। अनि प्रथम चाहिँ मेरो रेडियो नेपालमा गीत रेकर्ड भएको गीत चाहिँ म एक लाइन यहाँहरूलाई सुनाउँछु।
पाएको जिन्दगी व्यर्थमा फाली, हसिलो जिन्दगी नशामा भुली, बाँच्ने दिनहरू घटाइरहेछन्, बाँच्ने दिनहरू घटाइरहेछन्, हाँस्ने रातहरू रुवाइरहेछन्, हाँस्ने रातहरू रुवाइरहेछन्, पाएको जिन्दगी।
तपाईँले रेडियो नेपालमा अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
60-70वटा गीत त हो कि जस्तो लाग्छ।
तपाईँले आफ्नो व्यक्तिगत एल्बमहरू पनि रेकर्ड गराउनु भयो?
एल्बमहरू लगभग गर्दाखेरि अल इन्डिया रेडियो अब एल्बम 6-7वटा अनि रेडियो नेपालको सबै मिलाउँदाखेरि लगभग 150 जति गीत छ।
हजुरले त यो मोड्स अफ लाक्पा भनेर एउटा एल्बम बनाउनु भएको थियो। त्यो एल्बमबाट चाहिँ उठेको रकम जो बेचेर बिक्री वितरण भएर उठेको रकमबाट चाहिँ तपाईँले मृगौला प्रत्यारोपणको लागि पनि खर्च गर्नुभएको थियो नि।
त म बिचमा एकदमै बिरामी भएको थिएँ, निको हुन्छु भन्ने मैले सम्झेको थिएँ। मेरो जिन्दगी अब शेष हुने रहेछ, यो म 48 वर्ष पुगेको थिएँ कि त्यतिखेर चाहिँ एकदमै बिरामी भयो। अनि मलाई चाहिँ अब कस्तो भन्ने, अब बाँच्ने चाहिँ उनै थिएन। म अब भनेपछि अब म त्यही कारण चाहिँ
एक ठाउँमा लडेर बिहोस पनि भयो। अब म चाहिँ मरेको मलाई थाहा छैन, जिन्दगीमा चाहिँ मरेर चाहिँ कहाँ पुग्छ भन्ने मैले त्यो ठाउँ पनि पुगेर फर्केँ जस्तो लाग्यो क्या। त्यो पश्चात चाहिँ मैले यसो सोचेँ, जिन्दगीमा तेरो मेरो कति लोभ गर्ने, कति डाहा गर्ने, कति ईर्ष्या गर्ने, सबैको राम्रो होस् भन्ने चाहिँ हामीले सोच्नु पर्दछ, कसैको चाहिँ राम्रो चिताउनु पर्ने रहेछ भन्ने मैले धेरै सोचेँ। म त्यो बिमारी हुने क्रममा चाहिँ म यसरी गीत गाउन सक्छु भन्ने मैले चाहिँ अब सोचेको पनि थिएन। मैले गीतहरू रेकर्ड गरिरहेको थिएँ अनि त्यो 9वटा गीत भएको थियो। अनि त्यो क्रममा चाहिँ मलाई एकजना चाहिँ सूर्यबहादुर कुमाल भन्नेको उहाँको भाइहरू आएर चाहिँ तपाईँहरू मेरो दाईको चाहिँ एकदम दुईवटा किडनी चाहिँ एकदम अन्तिम स्टेजमा 7% 6% मात्रै काम गर्छ, अनि उहाँलाई चाहिँ तपाईँहरू कलाकारले सहयोग गऱ्यो भने चाहिँ हुन्छ होला भनेर उहाँले अनुरोध गर्नुभएपछि मैले पनि मेरो एल्बम चाहिँ किन चाहिँ त्यसको लागि नै गरौँ भनेर मैले त्यो मेरो लगानीमा एल्बम गरेर त्यो एल्बमलाई चाहिँ मैले रिपोर्टर्स क्लबमा चाहिँ गएर त्यो चाहिँ विमोचन गरेँ। त्यसमा चाहिँ अब हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू पनि आउनुभएको थियो। त्यो एल्बम मैले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको पनि गीत गाएको थिएँ। एकदम दुःखको पाटो चाहिँ के थियो भनेदेखिलाई जुन चाहिँ सूर्यबहादुर कुमालको श्रीमतीले चाहिँ किडनी दिने रहेछ, अनि जति चाहिँ यो औषधि खर्च सर्च कति लाग्ने चाहिँ मैले यो एल्बमबाट दिने चाहिँ मैले बाचा गरिसकेपछि हामीले एकदम द्रुत गतिमा चाहिँ उहाँलाई 1 महिना 2 महिनाभित्र बचाउनु पर्ने भएको कारणले मैले त्यतिखेर चाहिँ बजारमा त एउटा एल्बमको दाम चाहिँ 250 200 गर्थ्यो, तर मैले त्यो एल्बमको दाम चाहिँ एकदमै 100 रुपियाँ मात्रै राखेर त्यो 100 रुपियाँमा चाहिँ मतलब 22-24मा चाहिँ त्यो रुपियाँमा चाहिँ त्यो तयार गरेर 50-60 रुपियाँ चाहिँ 60-64 रुपियाँ चाहिँ मतलब त्यसको प्रफिटलाई गरेर 1000 2000 सबै ठाउँमा बेच्न थालेँ। त्यही उठेको पैसा दिँदै गयो। त्यो जुन चाहिँ प्रेस मिट गरेपछि विदेशबाट चाहिँ पैसा आयो, उहाँलाई मैले हस्तान्तरण गरेँ। अनि पछि चाहिँ उहाँको चाहिँ किडनी सफल प्रत्यारोपण भयो। अनि पछि उहाँ अहिले पनि स्वस्थ हुनुहुन्छ।
कति लाख तपाईँले हस्तान्तरण गर्नुभएको थियो त्यो बेला?
मैले 5 लाख त पहिले त्यो एल्बमबाट दिइसकेर त्यहाँबाट फेरि पछि यो प्रेस मिट गरेपछि विदेशबाट कसैले 1.5 लाख, कसैले 50,000, धेरै 7-8 लाख जस्तो होला, त्यति जति दिएपछि उहाँको सफल मतलब मृगौला प्रत्यारोपण भएपछि अहिले सफल चाहिँ उहाँले जीवन व्यतीत गर्नुभएको छ।
तपाईँले पुरस्कारहरू पनि धेरै पाउनुभयो, रेडियो नेपालको रत्न रेकर्डिङ संस्थानबाट, धेरै धेरै संस्थाहरूबाट तपाईँले सम्मानित हुने अवसर पाउनुभयो। विदेशको धेरै कार्यक्रमहरूमा पनि तपाईँलाई हामीले व्यस्त देख्यौँ, धेरैवटा देशमा घुम्नु भएको छ। एकदमै तपाईँसँग धेरै गफहरू गर्न हामीलाई अझै रहर छ, तपाईँ जस्तो स्रष्टा र सर्जकसँग भेट्दा, तर के गर्ने समयको पाबन्दी छ, हामीले धेरै लामो समय लिइसक्यौँ, तर पनि उहाँसँग छुट्ने मन छैन। उहाँ विभिन्न पुरस्कारहरूबाट पुरस्कृत हुनुभएको छ, बधाई छ। तपाईँ अझै धेरै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामी यही भन्न चाहन्छौँ। उहाँले प्राप्त गर्नुभएको त्यो सम्मान पत्रहरू पनि हामीले यतिखेर देखाइरहेका छौँ। 2 दर्जनभन्दा बढी सङ्घ संस्थाबाट चाहिँ उहाँ सम्मानित भइसक्नु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा उहाँ एकदमै ख्याति प्राप्त हुनुहुन्छ। उहाँको गीत मन नपराउने सायद कोही हुनुहुन्न। एउटा शेर्पा कलाकार समाज नेपाल छ, त्यो संस्थाको चाहिँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ। धेरै गीत सङ्गीतमा उहाँले आवाज भर्नुभयो, कतिले उहाँलाई बिचमा हराए पनि भन्नुभयो, कतिले त उहाँ बितिसक्नुभयो होला पनि भनेर अड्कल काट्नु भएको थियो भने आज तपाईँ इन्द्रेणी समाजमा लाक्पा शेर्पालाई भेटेर छक्क परिरहनु भएको छ। कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ कलाकार बन्छु भनेर आउने भाइ बहिनीहरूलाई तपाईँको सुझाव के हुन्छ?
विशेष अब अहिले आउने भाइ बहिनीहरूलाई चाहिँ अब नेपाली सङ्गीतमा आउनु हुँदैछ, एकदम तपाईँहरूलाई स्वागत छ। नेपाली सङ्गीत राम्रो छ। अब किन भन्दा हाम्रो पश्चात चाहिँ तपाईँहरूको दायित्व काँधमा अब आउनुपर्छ। अहिले आउने राम्रा राम्रा गायकहरू पनि छन्, राम्रो गीत गाउनेहरू पनि छन् होइन। उहाँहरूको लागि धेरै प्लेटफर्महरू छ। जस्तो हाम्रो बेलामा जस्तो त्यो एउटा रेडियो नेपाल, त्यहाँ पनि एउटा डेट पाउनलाई कति पीडा हुन्थ्यो, अब त्यो त अब हामीलाई थाहा छ। उहाँहरू नेपाली सङ्गीतमा आउँदाखेरि एक दुईवटा कुरो चाहिँ तपाईँले अघि सङ्गीत राम्ररी सिकेर बुझेर आउनुहोस्। अब तपाईँले के गर्नुहुँदैछ गीत गाउँदाखेरि? अब सर्वप्रथम हामी नेपाली हौँ, त्यो पछि म शेर्पा हुँ, तपाईँ श्रेष्ठ हो, उहाँ यस्ता अब तामाङ के के हुन्, तर पहिले हामी नेपाली हौँ, पहिले हामीले राष्ट्रलाई, आफ्नो चिनारी, आफ्नो राष्ट्रलाई बचाउनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली भाषा भन्ने चाहिँ मैले समग्रमा अरू भाषाको भन्दाखेरि छुट्टै आफ्नै पहिचान, आफै एकदम धनी भाषा जस्तो लाग्छ। नेपाली शब्द र न, अब पहिले पिरती आफै हुँदो रहेछ भनेर गीत गायो, पिरती आफै मान्छेले बुझ्नु त पिरती भनेको त बुझ्नु त बुझ्छ, तर शब्द उच्चारण चाहिँ पिरथी भन्दाखेरि त पिरतीको माने अर्कै हो, पिरती भनेको एउटा बुझ्नु त बुझ्छ,
यो कुरा ख्याल गर्नु पर्यो।
यो शब्द उच्चारण चाहिँ अलिकति राम्रो गरिदिनुहोस्। त्यो गऱ्यो भने चाहिँ हाम्रो साहित्यको पनि संरक्षण हुन्छ, भाषाको पनि संरक्षण हुन्छ, अनि त्यसले गर्दा सङ्गीतको पनि राम्रो हुन्छ। हुनु त अहिले 21औं शताब्दीमा आएको चाहिँ प्रविधिलाई हामीले चाहिँ स्वीकार्नु पर्ने हुन्छ। उहिले हामी जस्तो एउटा गीत रेकर्ड गर्नलाई चाहिँ 5-6 महिना प्र्याक्टिस गरेर चाहिँ ती वाद्यवादकहरूसँगै बसेर गीत गाउने जुन चाहिँ बेला अब गइसक्यो ती चाहिँ होइन। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि मैले कुनै गीत गर्नु पऱ्यो, एरेन्जरलाई दिएँ, एरेन्जरले गीत एरेन्ज गर्छ, मलाई इमेलमा पठाउँछ, मैले सुन्ने, अनि यहाँ भएको छैन, यसलाई स्पिड बढाउने के भन्ने, मैले त्यो कानको कानमा प्र्याक्टिस गएँ, गएँ स्टुडियोमा खरखर गाएँ, सकिहाल्यो। जतिको प्रविधिको विकास भयो भने दुईवटा कुरो चाहिँ हामी गायकहरूले चाहिँ सङ्गीतकारहरूले चाहिँ के बुझ्नु पऱ्यो भनेदेखिलाई जुन चाहिँ मैले गाउँदाखेरि जुन चाहिँ फिलिङ छ नि त्यो फिलिङलाई चाहिँ यो चाहिँ मेसिनले चाहिँ आउँदैन क्या। त्यो फिलिङ चाहिँ त्यो तपाईँको बेसुरा भएको स्वरलाई सुरमा लान्छ, त्यो टाइमिङ मिलेकोलाई टाइमिङमा ल्याउँछ, त्यो सबै मिल्छ। अनि अर्को कुरा चाहिँ शब्द उच्चारण, शब्द उच्चारणमा अशुद्ध भइसकेपछि त्यो मेसिनले त्यो मिलाउँदै मिलाउँदैन। यो कुरोलाई चाहिँ तपाईँले चाहिँ मनन गरेर गर्नुभयो भने तपाईँ कहिले पनि असफल हुनुहुन्न। सङ्गीत भन्ने यति पवित्र कुरो हो, सङ्गीतभित्र ईश्वरको वास हुन्छ। तपाईँले चाहिँ सङ्गीत गर्ने क्रममा चाहिँ मलाई आर्थिक पक्ष र राजनीतिक पक्ष मिस्नु भयो भने त्यो सङ्गीत कहिले पनि सफल हुँदैन, सङ्गीत मर्छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा आउँदाखेरि एउटा लाक्पा शेर्पा, शेर्पाको छोरो हिमाल चढ्नुपर्ने, टुरिस्ट गाइड गर्नुपर्ने, हिमाली भेगमै व्यापार व्यवसाय गर्नुपर्ने अथवा पर्यटन व्यवसायमा हुनुपर्ने लाक्पा शेर्पा गायक कसरी भयो त?
सङ्गत गुणाको फल भनिन्छ नि।
त्यो व्यवसाय चाहिँ गर्नुभयो कि भएन?
मैले गरेन, किन भन्दालाई मेरो सबै साथीहरू वाद्यवादक मात्रै थिए सबै, अनि म जहाँ पनि यतापट्टि गएँ रमाइलो। अनि यो पर्यटन व्यवसायमा अलिकति अनुभव पनि छैन, अब मैले के बोल्दाखेरि के मिस्टेक हुने के होइन त्यो अलिकति
भनेको लय मिलाएर बोल्न आयो, गफ गर्न आएन।
यहाँको समक्षमा मैले अब यो हाम्रो आदरणीय अमर गुरुङको सङ्गीत, पासाङ बाङमाङको शब्दमा यो बहुचर्चित गीत विश्वमा नसुन्ने व्यक्ति नै नहोला। मैले आज बहिनीले मेरो अरुणा दिदीलाई सम्झिने मौका दिनुभयो, दिदीलाई मैले सम्झेँ, अमर गुरुङ दाईलाई सम्झेँ भन्दै अन्तमा अत्यधिक मन पराइदिनु भएको गीत चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
लौडी जाऊ त्यहाँ बादल लोछी ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौडी जाऊ त्यहाँ बादल लोछी ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
लौ हुन्छ बादलको आँचल बनाइदिउँला, छेउछेउमा ताराको जलप लगाइदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
तपाईँको दीर्घायु अनि सुस्वास्थ्यको शुभकामना पनि हामी दिन चाहन्छौँ सम्पूर्ण इन्द्रेणी टिमको तर्फबाट। तपाईँहरू जस्तै हस्ती, तपाईँहरू जस्तै पुराना पुस्ताका कलाकारहरूबाट हामीले धेरै कुरा सिक्नु छ।
आज इन्द्रेणी समाजले शर्मिला बहिनी, विवेक ओली भाइ, मिलन सापकोटा भाइ, सम्पूर्ण टिमलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद। आज मेरो सङ्गीतको के भलाकुसारी इन्द्रेणी समाज मार्फत धेरै श्रोताहरू, दर्शकहरू मार्फत पुर्याउनु पाउनु नै मेरो लागि एकदम अहोभाग्य। आजको दिन मेरो एकदम शुभ रह्यो। सङ्गीतको कुराहरू गर्नु पाउँदा एकदम मलाई, किनभने आज अरुणा दिदीलाई चाहिँ सम्झिने, मैले मेरा पुराना मित्रहरूलाई सम्झिने मौका पाएँ। अब अन्तमा चाहिँ के भन्दालाई चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई विनम्र निवेदन के छ भन्दालाई म लाक्पा शेर्पा तपाईँको लागि अझै राम्रो राम्रो गीतहरू मैले युट्युबमा लाक्पा शेर्पा सङ्ग्स भनेर हान्नुभयो भने नयाँ नयाँ एकदमै राम्रो राम्रो यति कालजयी गीतहरू चाहिँ छ, तपाईँले सुन्नुहोला। तपाईँले यी गीत सुनेपछि तपाईँको मन मस्तिष्क पनि एकदमै आनन्द आउँछ यसले, होइन? दर्शकहरूले चाहिँ नेपाली गीत सुनिदिनुपर्छ। तपाईँले नसुन्दै हाम्रो नेपाली गीत चाहिँ कसले सुनिदिन्छ र, होइन? त्यसले गर्दा हामी पहिले नेपाली हौँ, हामीले नेपाली सङ्गीतको चाहिँ जगेर्ना गर्नुपर्छ। जगेर्ना गर्दा तपाईँहरू जनताहरूको ठुलो हात हुन्छ। त्यसले गर्दा सम्पूर्णले चाहिँ नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् भन्दै जय नेपाली सङ्गीत, जय नेपाल भन्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँ लाक्पा शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको यो घरको बगैँचामा बसेर आज हामीले कार्यक्रम छायाङ्कन गर्न पाएका छौँ, एकदमै हर्षित भएका छौँ। धेरै धेरै धन्यवाद। सुस्वास्थ्य र दीर्घायुको कामना। हवस् त आदरणीय दर्शक दीर्घ, तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? राम्रो लागेको हो भने यो कार्यक्रमलाई तपाईँले सेयर गर्न भुल्नुहुने छैन, हामीले यो विश्वास लिइरहेका छौँ। आज हामीले चर्चित स्रष्टा अनि सर्जक वरिष्ठ गायक लाक्पा शेर्पाज्यूसँग अन्तरङ्ग भलाकुसारी गर्यौँ। यो भलाकुसारीमा सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ, क्यामेरामा विवेक ओली, मिलन सापकोटा, तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हाम्रो साथमा हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद छ। आजको बसाइ अलि लामो नै भयो। विस्तृत जानकारीको लागि तपाईँले www.indrenisamaj हाम्रो वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुने जानकारी गराउँदै गराउँदै इन्द्रेणी समाजको यो बसाइमा अतिथिसँग अन्तरङ्ग भलाकुसारी गर्न लाक्पा शेर्पाज्यूको धुम्बाराहीमा रहेको घरैमा आइपुगेका छौँ। उहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै गर्दै यतिखेर भने शर्मिला श्रेष्ठ पनि आजको बसाइबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।